ओ यहाँ रहेछ नि त, दुईतिर छ अरे, पर्कलाई एक साइडमा अरे, अनि अरू मटन चिकनहरू चाहिँ अर्को साइडमा छ भन्ने सुनेको। ठुलो रुख भएको भए कस्तो दामी थियो यहाँनिर। म चाहिँ अहिले नानाको घरमा छु, माथि आनीकोमा। आज आनीको घाउको ड्रेसिङ गर्नुपर्ने र अनि हिँडेको, नाना पनि जाने भन्नुभयो, म नानालाई पर्खिरहेको छु। चस्मा लाउनु पऱ्यो, घामले कस्तो आँखा तिरमिर तिरमिर भयो। चस्मा लगाइने के हो छ भने नाना आउनु है छिटो। ल म प्रायः चाहिँ यो घाममा हिँड्दाखेरि यस्तो सनग्लास चाहिँ लगाएर हिँड्ने गर्छु है, यसले चाहिँ हल्का ह्यान्डसम पनि देखिन्छ क्या। हामीसँगै रहनु होला। आज अब आनीको घाउको ड्रेसिङ गर्ने, घाउ राम्रो भएको छ भने आज टाँका पनि खोलिदिउँ भन्ने विचार गरेको
के हो तेरो?
हो।
के छ?
एकैछिन हुन्छ, आइ नै हाल्ने।
आइहाल्यो। खाना हिँड्नुभयो?
दरखाना
माइत चढाउँथ्यो, पैसा बोकेको थिएन, पायो भने
टेम्पू यस्तो बाटोमा के चढाउने
र त है।
ल देख्न सक्नुहुन्छ। यता हाम्रो गुम्बा, गुम्बा कस्तो राम्रो भ्यू आएर छ, पछाडिपट्टि कुहिरो कस्तो राम्रो देखिरहेछ, हेर्न सक्नुहुन्छ। त्यो हाम्रो गुम्बाको गेट हो। गुम्बाको चाहिँ पक्की भवन पनि बन्दैछ, लगभग एक दुई वर्षमा फिनिसिङ कम्प्लिट हुन्छ होला। आजको मौसम कस्तो खुल्ला छ, हिजो धुम्म भएर पानी परिरहेको थियो, आज कस्तो खुल्ला, आकाश पनि खुल्ला, फट्टोफुट्टो कता कता बादल लागेको निलो आकाश। यस्तो मौसम चाहिँ प्रायः दसैँको बेलामा हुन्थ्यो है, हामी केटाकेटी हुँदाखेरि यस्तो हुन्थ्यो दसैँको बेलामा यस्तो, अनि रमाइलो दिन, रमाइलो दिन। अहिले चाहिँ प्रायः दसैँको बेलामा प्रायः झरी मात्रै परिरहन्छ। आज ट्याक्कै दसैँको बेला होइन, दसैँ जस्तै लागिरहेको छ अहिले। भदौ ए अहिले के महिना, भदौको कति छ, भदौको 17 गते हो आज।
भदौ हो, भदौको 17 गते आज। आजको एक महिनामा दसैँ आइहाल्यो नि।
असोज अनि एक महिनापछि दसैँ छ। दसैँको बेला यस्तै मौसम हुन्थ्यो। अनि जुन म आज ड्रेसिङ गर्न गएको आनी हो, आनीको छोरा दाजु सन्तोष दाजु र म चाहिँ एकदम जिग्री, मभन्दा उमेरले 5 वर्ष जेठो होला है, मभन्दा 5 वर्ष जेठो, तर दाजु र म चाहिँ एकदम जिग्री। अनि यस्तो मौसममा चाहिँ अहिले मैले देखाएको गुम्बाको डाँडा छ माथि, डाँडा छोर्तेन छ, अनि छोर्तेनबाट चाहिँ हामी चङ्गा उडाउँथ्यौँ क्या। यस्तै मौसम हुन्थ्यो। अनि चङ्गा चाहिँ हाम्रो चाहिँ सबैभन्दा ठुलो चङ्गा हुन्थ्यो क्या, यत्रो हाम्रो बुवाले ल्याउनु भएको प्लास्टिक हुन्थ्यो, हल्का खालको प्लास्टिक। अनि त्यो प्लास्टिकको चङ्गा बनाउँथ्यौँ। अनि चङ्गाको धागो चाहिँ त्यो लुगा सिलाउने टोटा धागो, अनि त्यो टोटा धागोमा चाहिँ हामी मार लगाउँथ्यौँ क्या नाना, त्यो बुल जलेको बुल हुन्छ नि, हो त्यो बुल जलेको बुलको अनि सिलाउटोमा, सिलाउटो भन्दा नि यस्तो ढुङ्गासम्म ढुङ्गामा पिन्थ्यौँ। सिलाउटोमा फेरि अचारहरू मसला पिन्नुपर्छ। अनि
त्यसको हुन्छ।
सिलाउटोमा पिस्थ्यौँ होइन, पिसेर अनि पिठो हुन्थ्यो, पुरै ढुट्टो पिठो हुन्थ्यो। त्यसलाई चाहिँ मैदाको पिठोमा मुछ्यो होइन, अनि धागोमा पुरै दल्थ्यौँ क्या। धागोमा दलिसकेपछि अनि अरू अरूले उडाएको चङ्गा छ भने त्यो चङ्गासँग चाहिँ अनि के गर्ने, त्यो चङ्गा चेट बनाइदिने क्या।
Changa Chat.
यिनीहरूको मार नलागेको धागो छ भने हाम्रो मार लगाएको धागोले चाहिँ एक दुईचोटि रगटेपछि अनि चुट्टिन्थ्यो, अनि हाम्रो जित हुन्थ्यो क्या। म बोलेको छु यहाँ भ्लग बनाउँदै हिँड्दैछु र फोनमा बोलेको पनि होइन।
लुगा सुकाउनु नि हामी त भ्याएन पो,
आज
सुकाएर निकाल्नु त निकाल्नु कहिले खानु खानु र त आज दिन पनि लुगा सुकाउने खालकै भयो।
दिन चाहिँ आज लुगा सुकाउने खालकै भयो। ल अस्ति चाहिँ कान्छीले अटोमा ल्याउँथ्यो र काइदा भएको थियो, आज चाहिँ हिँडेर जाँदा अलिअलि गाह्रो भइरहेछ। खासै टाढा चाहिँ होइन, हुन चाहिँ मेरो घरदेखिको 10 मिनट 15 मिनट माथि हो आनीको घर। अनि फेरि कन्फ्युज होला, कहिले घर कता देखाउँछ, कहिले कहिले कता देखाउँछ भन्नु होला। मेरो खास मेन घर चाहिँ माथि नै हो, बजारदेखि आधी घन्टा माथि हो मेरो मेन घर। अनि तल मैले देखाइरहेको थिएँ, तल बजारमा मेरो मेडिकल पनि छ, त्यहाँ बस्छु। अनि आज चाहिँ म बिहानै घरमा आइरहेको थिएँ, अनि घरबाट चाहिँ अब हिँड्दै जाँदैछु, गर्मी भएर पसिना आइरहेछ। अब पुग्नै लाग्यो, अलिकति छ, अब 5 मिनटमा पुगिन्छ। यहाँनिर हामी यो काफ्लेसुल निस्किने बाटो, अनि दुईवटा बाटो थियो, एउटा चाहिँ घोडा हिँड्ने बाटो भन्थ्यौँ, त्यो साइडमा चाहिँ घोडा हिँड्थ्यो। पहिला अब यो ठाउँ गाडी आउनुभन्दा अगाडि त प्रायः हुने खाने धनी मान्छेहरू चाहिँ घोडा चढेर हिँड्ने चलन हुन्थ्यो। अनि यहाँ अलिकति उकालो बाटो छ, यो अहिले म हिँडिरहेको, मैले चाहिँ यहाँ सिँढी बनाएँ, त्यति बेला सिँढी त थियो तर कच्ची सिँढी थियो, यस्तो सिमेन्ट लगाएको थिएन।
कच्ची
अनि यसको साइडमा चाहिँ अर्को बाटो थियो, त्यो चाहिँ घोडा हिँड्ने बाटो भन्थ्यौँ। घोडा हिँड्ने बाटो चाहिँ ढुङ्गा नछापेको थियो। अनि माथि सुन्तलेतिरको मान्छेहरू चाहिँ घोडा चढेर बजार झर्ने क्या, यो बाटो हुँदै, हाम्रो गाउँको बाटो हुँदै। है काशी भनेको
इन्डियाको काशीको हावा।
इन्डियाको काशीबाट हावा आउँछ। अनि आज लुगा सुकाउने दिन।
आज झुरी आएको त्यो राखिराखेको लुगाहरू सब सुकाउनुपर्छ अरे।
ए अन्त सानो हुँदा अहिले त त्यस्तो ख्यालै हुँदैन।
सुकाउँथेँ नि पहिले पहिले त, अहिले त भ्याएन सुकाउनु र उठाउनु गाह्रो छ अहिले।
हाम्रो घरमा सुकाउने चलन हुन्थ्यो, ओढ्ने ओछ्याउने सिरक डसना सबै सुकाउने चलन हुन्थ्यो होइन।
राखेको साडीहरू जुन चाहिँ राखिरहने लुगा हुन्छ नि त्यो चाहिँ,
गाई चाहिँ आज चाहिँ कुसी औँसीको दिन चाहिँ लुगा सुकाउने दिन, लुगा सुकाउने विशेष दिन। नचलाउने पाहुना आउँदाखेरि ओढ्ने ओछ्याउने भनेर राखेको सिरक डसनाहरू चाहिँ मेन गरी सुकाउने दिन होइन।
त्यो अनि अरू त्यही राखिराखेको लुगाहरू कहिले काहीँ ल्याउने लुगा।
ए अँ कहिलेकाहीँ लाउने भन्ने साडीहरू बक्खुहरू। अच्छा ल, अहिले चाहिँ म हाम्रो गाउँको स्कुलमा आइपुगेको छु। श्री जनकल्याण आधारभूत विद्यालय। यहाँ चाहिँ 8 कक्षासम्म पढाइ हुन्छ। यस्तो छ काफ्ले स्कुल। हाम्रो जति पनि हाम्रो गाउँको मान्छेहरू अहिले बाहिर हुनुहुन्छ, हेर्नु होला। अहिले यस्तो छ यहाँ स्कुल डाँडाको अहिलेको अवस्था। बाटो, यो बाटोको लागि पिच गर्नको लागि टेन्डर परिसकेको छ। अब यो बिस्तारै काम हुँदैछ। अब यो कति समयमा चाहिँ यसको कति छ त्यो मलाई एक्ज्याक्ट थाहा भएन। अब केही समयपछि चाहिँ, केही समय केही वर्ष लाग्ला, यो बाटो पिच हुँदैछ। अनि हाम्रो यहाँ चाहिँ अझै नाना आनीकोमा हिँड्दाखेरि बाटो पर्छ यो हाम्रो गाउँमा बनेको पिकनिक स्पट कस्तो बनेको छ हेरेर जाउँ न त भन्ने सल्लाह भयो। अलिक थोरै चाहिँ उकालो हिँड्नुपर्छ, नाना आउने बिस्तारै हेरेर जाउँ। यहाँ त एकदम रमाइलो छ, राम्रो छ भन्ने सुनेको। म आउनु चाहिँ समय नमिलेर आएको छैन। यो बन्ने सुरु हुँदाखेरि चाहिँ आएको थिएँ एकपल्ट, यसो खनेर बाटोहरू बनाइराखेको चाहिँ देखेको। अलिकति सरसफाइको चाहिँ कमी रहेछ। ए सिमेन्ट लाउनु बाँकी छ नि त। यो सिँढी बनाएको ठाउँमा झार उम्रेको रहेछ, तर यहाँ ढलान गर्नु प्लास्टर गर्नु चाहिँ बाँकी नै रहेछ। ढुङ्गा छापेर त्यो झार, त्यो भएर झार पलाएको होला।
तिहार सोमबार त पुगेन।
होइन होइन, यो यस्तो रहेछ, अलिकति बजेटको अभावले होला। यो ढुङ्गा छाप्ने काम भइसकेको छ। अब यहाँनिर सिमेन्ट लगाएर पक्की बनाउन बाँकी रहेछ, त्यसपछि राम्रो हुन्छ। अर्को आर्थिक वर्षमा होला नि त। यसको टोइलेट पनि बनाएको छ भनेको सुनेको थिएँ। यहाँ यता रहेछ नि त टोइलेट, सुचारू भएको छैन तर जे होस् टोइलेट पनि बनिसकेको रहेछ।
ए हो त।
अनि ठाउँ ठाउँमा यस्तो यो टिनको छहारी लगाएर बस्ने ठाउँ बनाएको रहेछ। अनि यहाँ रेडिमेड बार्बिक्यू गर्ने मासु पोल्ने पोली खाने ठाउँ बनाएको छ भनेको सुनेको थिएँ। कुन साइडमा रहेछ? डाँडा चाहिँ एकदम रमाइलो घमाइलो छ है साथीहरू। ओ यहाँ रहेछ नि त, दुईतिर छ अरे, पर्कलाई एक साइडमा अरे, अनि अरू मटन चिकनहरू चाहिँ अर्को साइडमा छ भन्ने सुनेको। उयो के लेखेको छ? ए टोइलेट धारा, ल यता साइडमा टोइलेट धारा, बस्ने ठाउँहरू यस्तो दामी बनाएर रहेछ यहाँ। ल मासु पोली खानुको लागि रहेछ, तर खै कहाँ बाल्ने आएको, तलै बाल्ने हो कि हो? दामी रहेछ ल। त पर पर के के छ हेरौँ यता नाना
ल म त गले
जानी यता रहेछ। ल जे होस् यस्तो रहेछ। मेन चाहिँ यहाँ माथि जाउँ ल, माथि डाँडामा एकदम खतरा छ।
अक्षरै मेटिसकेको यहाँ सेकुवा पोल्ने ठाउँ भनेर लेखेको छ।
ए लेखेको थियो रहेछ है। यहाँ सेकुवा, ए राँगो र सुँगुर अरे यहाँ सेकुवा जस मेटिएको रहेछ राम्रो गरी यसरी लेखेर आएर भनेपछि कुन साइडमा होला अरू चाहिँ? यता होला कि यता गएर हेरौँ है त।
छुट्टै छुट्टै अब कसैलाई चल्दैन नि त होइन, अब कोही कोही सुँगुर छुँदै नछुने हुन्छ, तर प्रायः अहिले त सुँगुर खाने नै प्रायः धेरै भएकोले होला सुँगुरको मासुको भाउ पनि एकदम बढिरहेछ। ए यहाँ रहेछ ल अर्को, ल दामी दामी दामी। ल यस्तो छ यस्तो छ, हेरेर आउन सक्नुहुन्छ। ल यहाँ रहेछ एउटा अर्को ठाउँ बनाएको चाहिँ, बस्ने ठाउँ राम्रो छ, तर चाहिँ त्यो इन्फर्मेसन बोर्ड चाहिँ देखिएन। यहाँ रहेछ इन्फर्मेसन बोर्ड यता रहेछ, तर सबै मेटिसकेको छ। यहाँ मात्र अझ अलिक क्लियर बुझिएन। यहाँनिर लेखेर राखेको छ सुकुवा खसी, अझ कुखुरा खसी होला, त्यही बुझौँ न। उतापट्टि सुँगुर राँगा भने यता कुखुरा खसी होला। ल अब यहाँ डाँडा एकदम राम्रो डाँडा छ। यो चाहिँ हामी बच्चा बेलामा खेलेको डाँडा हो। यस्तो केही संरचनाहरू बनेको थिएन, खुल्ला डाँडा थियो, रुखहरू थियो, यो गुराँसको सल्लाहको पोथ्रा पोथ्री थियो। ल एकदम दामी। यहाँनिर चाहिँ उफर बनाउने नाच्ने। यहाँनिर बिचमा के के रुख रोपेको थियो मरेछ, ठुलो रुख भएको भए कस्तो दामी थियो। यहाँनिर
पिकनिक आएको बेला यहाँ चाहिँ पकाएर चाहिँ कहाँ खानु, खोइ चुलो चाहिँ।
पकाउने चुलाहरू त यतिकै होला बनाउने होला।
पिकनिक स्पट भए चाहिँ चुलो पनि हुनुपर्ने नि।
त्यही त यहाँ मैले पनि देखेको कमी, नानाले पनि भन्नुभयो यहाँ यत्रो बनाइसकेपछि यहाँनिर अभाव भनेको चाहिँ एउटा डस्टबिनको अभाव देखियो। आउनेहरूले फोहोरहरू यस्तो यो लिची जुस फ्रुटीको खोलहरू चाउचाउ खोलहरू जता पायो त्यता फालेको देखियो। यहाँको को हुनुहुन्छ यो हेर्ने, यसको पनि ऊ होला, समिति होला सायद, यसमा चाहिँ ख्याल गरिदिनु होला। डस्टबिन चाहिँ अति आवश्यक कुरा हुन्छ, नभए यो घुम्ने ठाउँ होइन, पछि भाग्ने ठाउँ हुन पनि बेर छैन।
अनि त्यहाँदेखि त्यस्तो हो त्यो कसरी कसले खिचिदिएको तल?
त्यो यसरी अगाडि बाँधेर राख्ने हो, अनि यसरी राखेपछि अनि यो जुन स्टिक छ नि यो चाहिँ इन्भिजिबल हुन्छ क्या, देखिँदैन।
अँ
त्यो अरूले अगाडि खिचिदिएको कि जस्तो देखिन्छ क्या।
ए साइकल अगाडि बाँधेर कुदेको त कसको साइकल त्यो?
यो ससुरालीकै यो क्यामेरा त मैले त अहिले त यसको 10% पनि मैले चलाउन जानिसकेको छैन।
ए
यसमा त के के पो हुन्छ त, मैले त यसको अलिअलि यही भिडियो खिच्नु मात्रै जानेको छु।
ए के गर्नुहुँदैछ घरमा?
त्यो डाँडाको घर चाहिँ हाम्रो आनीको घर हो।
केही पनि गर्दिनँ।
फाइनली आइपुग्यो।
होइन, कता टाढै म त हेरेको रहेछु त कहाँ ए त्यहाँ आउनु।
यहाँ माथि उहाँको माथि। अँ
केही पनि गर्दिनँ, यहाँ दोकानमा आइरहेको छु।
हजुर,
गल्नु त भएको छैन नि,
त्यस्तो नगल्नु
हिँड्ने बानी हरहर। ल अघि मैले देखाएको पिकनिक स्पट चाहिँ ऊ त्यो पर देखेको डाँडा हो है।
मरेँ म त।
रमाइलो डाँडा छ, जे होस् आउनु होला। हाम्रो गाउँको दृश्यहरू पनि रमाइलो छ, यस्तो घमाइलो रमाइलो दिन छ आज। ल फाइनल्ली आइपुग्यौँ हामी आनीको घर। आज लगभग लास्ट होला ड्रेसिङ।
अनि खै बडो ए झन्डै मरियो त भनौँ यहीँ आउँदा कस्तो घाम लागेको हौ। त यस्तै ओखार उस्तै ओखार
दुईतिर छ उता हेर्नुभयो।
र दुईतिर पो बस्छ। अनि के ल्याइदिनु त हौ हामी तपाईँलाई के ल्याइदिनु खोइ?
अस्ति आउने भनेको भ्याउँदै भ्याउँदिनँ भन्दैथ्यो।
भ्याओस् त, एउटा ड्युटी हिँडिहाल्छ होला।
एक्लै छ, त्यस्तो केही भएन कि
बडो कि त
मलाई पनि नखान्छु भनेर त खाएको।
बोलेको कुरा कहाँ आउँछ त्यो? बोलेको कुरा आज ग्लोभ्स नभएर मैले यत्तिकै गरेको, ग्लोभ्स नलिई आएछु।
र त अनि भिडियो बनाउँछ ग्लोभ्स लगाएर।
तर यस्तो होइन, केही फरक पर्दैन, यो पनि एउटा टेक्निकै हो क्या। भेटेको कन्नु।
यसो छुनु चाहिँ पर्छ चिलायो भने होइन।
आफै मुस्काउ मुसुक्क, सुन्तरा टिपी कोही दिँदैन। थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन।
रातपछि हुन्छ उजेली, मन्चरी गाउँ सुसेली। रातपछि हुन्छ उजेली, मन्चरी गाउँ सुसेली।
ल हल्का है नानी।